हेलो साथीहरू, सेवा सेमेनान नमस्कार। आज चाहिँ हाम्रो चुल्हा पुज्ने दिन दाजुभाइहरूको, आज काकाहरूकोमा दाजुहरूकोतिर आज नाच्ने, कुलदेवता पितृलाई खुवाउने, पूजा गर्ने, त्यहाँदेखि चाहिँ अनि दिनभरि नाचेर आइन्छ। के कस्तो हुनेछ हाम्रो दिनभरिको भिडियो नाचेको, हुइलुङ खुदाउने। साथीहरू हेर्नु होला के कस्तो हुनेछ। साकेला हिँड्यो साथीहरू, हामी त आज दाजुभाइको चुल्हा पुज्ने हिँड्यौँ है गाइजहरू। यी बुढा मेरो छोरी छोरा भतिज सबै हिँड्यौँ। घरमा आइपुग्यौँ, हुइलुङ खुदाउने आज यहाँ। यी सय ढोले सय, अर्को ढोले खै, है, है, है। हाम्रो तिन चुल्हा पुजिँदैछ है, यहाँनिर गाइजहरू हुइलुङ खुदाइँदैछ। हाम्रो खोला बाछाहरूको हुइलुङ छ काठमाडौँमा, हुइलुङ खुदाउँदै। खामतिप्पा बो दसैँ भो सो तिप्पाको। खतरा बजाउने बजाउँदो रहेछ त। लडिजान आँटिसकेँ म। यता यता बस्नु, यहाँ बाटोमा कुर्सीमा उहाँ बसिहाल्छ सिउरीमा। आयो आयो, ल भाइले पास गर्नुहोस् है भोलु। ओ लु, अब यहाँ अर्को फेरि पासको लागि पायौँ, छिट्टो आउनुहोस् है, अर्को पास फेरि यहाँ।
यो नाङले चाहिँ म लगेर फेरि लिइहाल्छु ल।
अँ ढोकासम्म चाहिँ पुग्नु पर्यो भाइले। आयो आयो, फेरि भाइले लिएर आउनु भयो लु। सबजनालाई पुगेको छैन होला अझै, अलिअलि छन् कि
दुई जति ल्याउ न।
खतरा राम्रो आउनेछ हाम्रो बहिनीहरूको छोराहरूको बहिनीहरूको।
सब्सक्राइब चाहिँ बढेर छिट्टै 1000 पुगिहाल्यो।
आइ हस् हस् लु त, अन्त नि धेरै धेरै आशीर्वाद लागेको छ छोराको चाहिँ। अब खानु पर्यो हामी पनि।
आउँछ होला माथि। ढङ्कु ढङ्कु चोइदाने आराखा वासिम बैदाने भन्दै अड्किँदैछ कि मेरो त्यो बारू चाहिँ जतिखेर पनि। अब चाहिँ हिँड्यो दाजुको घरतिर हिँड्यो हजुरहरू, साकेला नाच्नु हिँडिँदैछ। खोला पाछाको दाजुभाइ सेसन्तर के के भन्नुहुन्छ, के के भन्नुहुन्छ नाम सेना मेना। अब त ढोल उठाएर बस्नु न त्यहाँ।
यतै खै छोरी। नमस्ते नमस्ते। ल नमस्ते सबैलाई। बसी बसी त हो त गाडीमा, के अब
नमस्ते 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 सबै।
के गर्नु अब।
मासर खाप्ने सबैजनाले ढङ्कु ढङ्कु चैदाने आराखा वासिम बैदाने सै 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 सै।
खोला पासाहरूको दाजुभाइको। आउनु है नाना, आउनु है। ए हिलोमा झन्डै पर्यो। आउँथ्यो रहेछ त गाडी त, आउँदैन भनेर अनि।
यहाँ गाडी आउँदैन नि,
हजुर किन?
बाटो बन्द।
ए अरे आउनेछ मेरो भ्लगमा मेरो नातिनी। आउनुहोस् है नानाहरू छिटो छिटो। नमस्कार नमस्कार, welcome छ चुल्हा पुज्ने साकेला। आज आमामामा फोटो खिच्नु धमाधम सबैजनालाई है सेवा है। यहाँ हाम्रो यो चाहिँ कोसेली पातहरू हाम्रो दाजुभाइको घरमा है। यता त सुरु भइसकेछ धुनधान, यताको भिडियो गर्नु जानु पर्यो हौ एउटा। ओ धुवा त राम्रो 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 हुन्छ नाना, अघि चल अघि।
सुरु भयो त। सय सय। आइज न, आइज न।
हाम्रो दाजुहरूको घरमा चाहिँ धमाधम नाच्दैछ सिजन भतिज। खतरा हाम्रो यहाँ साकेला धमाधम चुल्हा पुज्ने कार्यक्रम हुँदैछ। चुल्हा पुजिसकेर चाहिँ नाच्न सुरु भयो है। अब यहाँ चुल्हा पुजिसकेर नाच्नु सुरु भयो हाम्रो दाजुहरूको घरमा। लुलु साइलाको पालो बजाउने। है है है, उफ्री उफ्री नाच्नु होला है नानाहरू बहिनीहरू, उफ्री छोरीलाई नचाउनु पर्यो। हजुर, नानाको आमाहरू, नाना। ओ कस्तो खानेकुरा ल, ओ कस्तो दामी दामी छ हौ खानेकुरो त आज हाम्रो। लु लु, छोप्नु छोप्नु। नाच्नु हो भाइ, ज्वरो फुट्यो।
काट्नु हुँदैछ यहाँ। ह्याप्पी चुल्हा पुज्ने हाम्रो ह्याप्पी उभौली साकेलाको चाहिँ केक काट्नु हुँदैछ दाजै र नानाले। यो झिँगा बस्ने रहेछ फेरि है।
ल है गाइजहरू, यहाँ चाहिँ अहिले केक खाने कार्यक्रम भइरहेछ होइन।
उभौली साकेलाको चाहिँ केक चाहिँ खाइँदैछ यहाँनिर। भरे चाहिँ मछामाको भाले खानुपर्छ होइन।
यता हाम्रो फुपू पनि भाइरल हौँ भनेर हाँस्दै हुनुहुन्छ भिडियो। ल है, ल है, ल है,
ह्याप्पी उभौली साकेलाको केक दाजुभाइले नाना र दाजुले दाजु।
खोइ मेरोबाट पनि खिचिदिनु त
ल ल यो किराँतीको।
ओ अनुहार त कति कालो आयो मेरो त, आमामामामामा, रातो कालो भएर हौ। आमामामा, के हो यस्तो यो अनुहार त।
वैशाखी पूर्णेदेखि हाम्रो औँसीसम्म चाहिँ यो गरिने कार्यक्रम हो, किनभने धेरैवटा गाउँहरू छन्। त्यही भएर पहिला चाहिँ हाम्रो गाउँतिर चाहिँ वैशाख पूर्णेबाट सुरु भएर अर्को औँसीमा चाहिँ सबै राईहरूले चाहिँ उभौली पूजा गरिसक्छन्। र मैले बताउँदैछु उभौलीको अर्थ। उभौली उधौलीको अर्थ के हो भन्दाखेरि सबभन्दा पहिला चाहिँ नि आदिमकालमा चाहिँ नि बस्ने चाहिँ किराँतीहरू हुन्। त्यति बेला भनेको आफ्नो अर्काको भन्ने केही छैन। जस्तो चाहिँ नि जङ्गली जनावर, चराचुरुङ्गी, माछाहरू छन् त्यस्तै थिए मान्छेहरू। त्यो कारणले गर्दा त्यति बेला प्रशस्त लुगाहरू थिएनन्। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ जब चाहिँ नि उभौली भनेको के अर्थ त भन्दाखेरि अब गर्मी भयो, अब उकालो लाग्ने हो, जस्तो त्यसमा चाहिँ पूजाआजा गरेर ल है अब हाम्रो पहिलो त आफूलाई जन्माउने भनेको त उहाँ नै चाहिँ नि हाम्रो भगवान् हो, पितृहरूलाई सम्झेर पूजा गरेर प्रकृतिलाई पूजा गरेर आजदेखि चाहिँ हामी उँभो लाग्दैछौँ। हाम्रो बाटोघाटोमा जाँदाखेरि हामीलाई सहज होस् भनेर उकालेर पूजा गरेर उभौली लाग्छ। अब पछि उभौली भनेको जब जाडो
चौरीभरि पो बसी बसाइ भयो त, कति रमाइलो भयो। चौरीभरि रमाइलो भयो बसाइ यहाँ हेर्नु न। के अस्ति हात्तीवनमा बाँडेको
82 82।
मिना त के भयो मिहिँगे भनेको होइन, मिना त धरान गइसकेको छ भन्नुभयो बहिनीले होइन। एकदम के भन्नुभयो तपाईँले? मिनालाई के भएको मिहिँगे भने मिना त धरान गइसकेको छ भन्नुभयो। तपाईँले के भन्नुभयो?
झन्डै मुटु फुटायो होला, नाच उठायो झन्डै मुटु फुट्ने गरेर यहाँ अनुहार त राम्रो।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ फुलको बोटबाट चाहिँ भिडियो इन्डिङ गर्दैछु हजुरहरू।